जसको ससुराली छैन उसको लागि हामीले ससुराली बनायो भन्ने हिसाबले लिँदा पनि भयो। जसको ससुराली टाढा छ त्यसलाई पनि नजिक ससुराली भयो, जसको ससुराली नै छैन उसलाई पनि ससुरालीको फिल यहीँ आउँछ भन्नेवाला चिज हो। एकचोटि ससुराली, तपाईँहरूको ससुराली आफ्नै ससुराली छ भने पनि एकचोटि यो ससुरालीको फिल गर्न चाहिँ आउनु, छैन भने त यसै पनि आउनु नै परिहाल्यो। जहाँ नेपाली छन् त्यहाँ ससुराली पुग्नै पर्छ भन्नेवाला चिज त हो। केटा मान्छेको ससुराली घर भनेको केटी मान्छेको माइती घर सेम प्लेस नै हो, बच्चा बच्चीको मामा घर पनि सेम प्लेस नै हो भनेपछि ससुराली यही कन्सेप्चुअल हिसाबले पनि जहाँ ससुराली हुन्छ त्यहाँ माइती घर पनि हुनु पर्यो, केटी मान्छेको ससुराली माइती घर पनि हुनु पर्यो, बच्चाहरूको मामा घर पनि हुनु पर्यो। ससुराली घर भन्दै गर्दा चाहिँ हाम्रो सर्भ गर्ने मान्छेहरू पनि साला-सालीले सर्भ गर्नुहुन्छ भनेको हजुरको ससुराली घरमा म्यानेज गरेर ल्याइदिने ससुराबा हो भनेको हाम्रो म्यानेजर जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी ससुराबा भन्छौँ, हाम्रो त्यो स्पेसिफिक व्यक्तिगत नामले बोलाइँदैन यहाँ। अनि मिठो खाना दिने सासुआमा हो भन्ने हुन्छ। जेठो सालो, माइलो सालो, साइलो सालो, कान्छो सालो हुनुहुन्छ। केटीमा पनि जेठी माइली साइली कान्छी साली हुनुहुन्छ। ससुराली घरमा आइसके पछाडि कम्फर्टली बस्नु पर्यो। ससुराबाले म्यानेज गरेर ल्याइदिनुहुन्छ, सासुआमाले मिठो पकाउनुहुन्छ र साला-सालीले ल्याएर सर्भ गर्छन्। जसको ससुराली छैन त्यो फिल चाहिँ यहाँ गरौँ। गुड इन्टेन्सनले त अब ए साली भन्दाखेरि त्यो एउटा रमाइलोवाला चिज हुने भइहाल्यो, तर अब त्यो ब्याड इन्टेन्सन राखेर चाहिँ ए त्यो अलिकति तुच्छवाला चिज त व्यवहार त गर्न यसै पनि भएन, त्यो त इथिकल्ली पनि त्यो चिज त राम्रो भएन। तर अब बोल्दाखेरि ए साली नानी भनेर त्यो एक हिसाबले भाइब बनाउनु भनेको चिज त त्यो त नर्मल्ली भइ नै रहेको हुन्छ। एउटा रेस्टुरेन्ट मात्रै नभइकन एउटा ससुरालीवाला फिल दिउँ, भाइब दिउँ भन्ने हिसाबले चाहिँ यो चाहिँ नामाकरण पनि त्यो बनाइसकेर स्ट्रक्चर बनाएर ससुराली टाँसेकोवाला चिज होइन। यो चाहिँ खासमा एउटा रेस्टुरेन्ट बनाउँछु अनि रेस्टुरेन्ट बनाए पछाडि चाहिँ नाम ससुराली राख्छु भन्नेवाला कन्सेप्ट भन्दा पनि के अरे मतलब रेस्टुरेन्ट बनाइसके पछाडि नाम चाहिँ ससुराली राख्छु भन्ने कुरा भन्दा पनि पहिले चाहिँ एउटा कन्सेप्चुअल प्लान बनाएर ससुराली रेस्टुरेन्ट चाहिँ ससुराली घर जस्तो बनाउँछु भन्ने खालको पहिला प्लान सकाएर चाहिँ अनि त्यही अनुसारको यहाँ स्ट्रक्चरल प्लानहरू पनि त्यही अनुसारको छ। त्यो भएर चाहिँ यो चाहिँ एउटा रेस्टुरेन्ट मात्रै नभइकन एउटा ससुरालीवाला फिल दिउँ, भाइब दिउँ भन्ने हिसाबले चाहिँ यो चाहिँ नामाकरण पनि त्यो बनाइसकेर स्ट्रक्चर बनाएर ससुराली टाँसेकोवाला चिज होइन। यो चाहिँ यो सेकेन्ड लकडाउनको पिरियड थियो। अनि यो अहिले यो दिव्येश्वरी प्लानिङमा छौँ अहिले हामी, सानो टिमी प्लानिङमा, पेप्सीकोला। यहाँ चाहिँ अलिकति ओपन एरिया थियो, कोभिडबाट भर्खर भर्खर मान्छे अलिअलि बाहिर बाहिर निस्किन थालेको थिए। यो एरिया पुरै खाली खाली एरिया थियो। अनि यो अलिकति ग्रोइङ जस्तो देखिएको, अलिकति व्यापारहरू एक दुईवटा रेस्टुरेन्टहरू खुलिसकेका थिए। गर्दाखेरि चाहिँ मान्छेहरूको अलिकति फ्लो राम्रो भइसके पछाडि चाहिँ यो एरिया चाहिँ अलिकति पछाडि राम्रोसँग जान सक्ला भन्ने हिसाबको एक हिसाबको प्लान बनाएको थियो। अनि त्यतिखेर चाहिँ के अब गरे पछाडि अब रेस्टुरेन्टै गरौँ, एउटा बेसिक हिसाबले रेस्टुरेन्ट गऱ्यो भने चाहिँ यो एरिया चल्छ भन्नेवाला चिज पनि ऱ्यान्डम दिमागमा चलिरहेको। प्लस अब यो एरियामा मान्छेहरू पनि अलिअलि चिनजान भएको भएर यो एरिया पनि सेलेक्सन गर्न खासै प्रब्लम भयो। अनि त्यस पछाडि चाहिँ ल अब रेस्टुरेन्टै गर्ने हो भइयो भने त अलिकति एक्स्ट्रा चिजहरू पनि हामीले एड अन गर्नुपर्छ, अरू नर्मल रेस्टुरेन्टभन्दा अलिकति फरक तरिकाले कसरी सोच्नुपर्छ भन्ने कुरामा पनि अलिकति ब्रेन स्टर्मिङ गर्दै जाँदाखेरि चाहिँ होइन अब यो एउटा not restaurant मात्रै को तरिकाले जाने भन्दा पनि एउटा पुरै फुल फ्लेज प्लानकै हिसाबले जाउँ भन्ने हिसाबले चाहिँ यो ससुरालीवाला चिज चाहिँ त्यो ऱ्यान्डम जुरेको चिज हो। यसलाई चाहिँ पुरै प्रि प्लान गरेर त्यो लामोवाला चिज त केही पनि छैन। यो चाहिँ एकदमै ऱ्यान्डम क्लिक भएको चिज हो। अनि त्यसमै ब्रेन स्टर्मिङ गर्दै जाँदाखेरि चाहिँ यो चिजले राम्रै गर्ला जस्तो छ भन्ने भएर चाहिँ ल त्यसैलाई फाइनल गरेँ। जसको ससुराली छैन उसको लागि हामीले ससुराली बनायो भन्ने हिसाबले लिँदा पनि भयो। जसको ससुराली टाढा छ त्यसलाई पनि नजिक ससुराली भयो, जसको ससुराली नै छैन उसलाई पनि ससुरालीको फिल यहीँ आउँछ भन्नेवाला चिज हो। यो चाहिँ त्यही कन्सेप्ट वाइज नै केटा मान्छेको ससुराली घर भनेको केटी मान्छेको माइती घर सेम प्लेस नै हो, बच्चा बच्चीको मामा घर पनि सेम प्लेस नै हो भनेपछि ससुराली यही कन्सेप्चुअल हिसाबले पनि जहाँ ससुराली हुन्छ त्यहाँ माइती घर पनि हुनु पर्यो, केटी मान्छेको ससुराली माइती घर पनि हुनु पर्यो, बच्चाहरूको मामा घर पनि हुनु पर्यो भन्ने हिसाबले चाहिँ यो स्ट्रक्चरल प्लानहरू पनि हाम्रो यतापट्टि माइती घर छुट्टै घर छ, यतापट्टि मामा घर छुट्टै घर छ। हामीले कन्सेप्टकै हिसाबले पनि माइती घरमा चाहिँ एउटा स्पेसल लेडिज रुम भनेर प्लान गरेका छौँ, जहाँ चाहिँ केटी मान्छे अब लेडिज मान्छेहरू त लगाएको कुराहरूमा अलिक बढी कन्सियस हुन्छन्। त्यो चिजमा चाहिँ त्यो एउटा लेडिज रुममै प्रोपरै सेटअप छ। त्यहाँ चाहिँ गएर उहाँहरूले आफूले लगाएको चिजहरू कस्तो छ भनेर ऐना हेर्नेदेखि लिएर गएर केही छुटेको चिज छ भने त्यहाँ अलिकति त्यो टिकाउका यस्तो केटी मान्छेहरूले लगाउने चिजहरू पनि त्यहाँ प्लेसमेन्ट छ। त्यो हिसाबले पनि माइती घरको प्लान थियो। मामा घरको चिज चाहिँ अहिले अलिकति त्यो सेकुवाले प्रब्लम बनाइरहेको छ, यता एउटा बन्दैछ। यो चाहिँ बच्चाहरूको लागि स्पेसल चिजहरू, अलिक गिफ्टवाला चिजहरू चाहिँ अब एक महिना पछाडिबाट चाहिँ मामा घर यो ओल्लोमा सरेर अलिकति मजाले प्लान हुँदैछ। यो अलमोस्ट 2 रोपनी छ। अब हामी लगभग 3 वर्षमा टेक्दैछौँ, यो भदौदेखि 3 वर्ष पुग्छौँ कि 3 वर्ष लाग्छ। अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि त जसरी मान्छेको फिडब्याक प्लस अब अलिकति अरू चिजहरूले काउन्ट गर्दाखेरि पनि हामी एकदमै प्लसमा छौँ। ससुराली भन्ने बित्तिकै कता कता सुनेको अथवा ए हो र भन अलिकति त्यो एटेन्सन पाइहाल्ने अथवा त्यो केही न केही क्युरियोसिटी जगाइहाल्नेवाला चिज चाहिँ भइराख्ने हो। त्यो नर्मली जहाँ गएर कुरा गर्दाखेरि पनि ए ससुराली ए ससुरालीवाला चिज चाहिँ त्यो एकदमै त्यो अलिकति रेस्पोन्स चाहिँ अलिकति अलिअलि क्युरियोसिटी भएको जस्तो रेस्पोन्स चाहिँ पाउने हो। ससुराली घरमा चाहिँ हामीले नर्मल्ली तपाईँ इन्डिभिजुअल एउटा व्यक्ति हुनुभयो, तपाईँ ससुराली जाँदाखेरि तपाईँलाई गर्ने मान सम्मानको कुराहरू होस्, कम्फर्टको कुराहरू होस्, अलिकति मिठो खानाको कुराहरू होस्, तपाईँलाई बस्ने भाइबको कुराहरू होस्, यो चिजहरूमा चाहिँ हामीले वर्कआउट गरेको हो। यही प्लानिङकै हिसाबमा पनि अघि हामीले माइती घर, मामा घर, ससुराली घर भन्दै गर्दा चाहिँ हाम्रो सर्भ गर्ने मान्छेहरू पनि साला सालीले सर्भ गर्नुहुन्छ भनेको हजुरको ससुराली घरमा म्यानेज गरेर ल्याइदिने ससुराबा हो भनेको हाम्रो म्यानेजर जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी ससुराबा भन्छौँ, हाम्रो त्यो स्पेसिफिक व्यक्तिगत नामले बोलाइँदैन यहाँ। अनि मिठो खाना दिने सासुआमा हो भन्ने हुन्छ। किचनभित्र चाहिँ हामीले लेडिज प्लान गरेका छौँ। अहिले चाहिँ एक दुईजना लेडिज स्टाफ पनि हुनुहुन्छ, नभए पहिला चाहिँ हेड सेफ नै हामीले लेडिज प्लान गरेका थियौँ खासमा। त्यो चाहिँ अलिकति अलिक फिजिबल भएन, अलिकति किचनमा लेडिज मान्छेहरू अलिकति कम इन्भल्भ हुने भएर पनि होला हामीले चाहिँ त्यो चिजहरू अलिकति कन्टिन्यू गर्न सकेनौँ। नभए कन्सेप्टको हिसाबले चाहिँ ससुराबाले म्यानेज गरेर ल्याइदिने, सासुआमाले मिठो पकाएर दिने, साला-सालीले सर्भ गर्ने भन्नेवाला कन्सेप्ट हो। अनि यसमा पनि हाम्रो अब केटा पार्टहरूमा जेठो सालो, माइलो सालो, साइलो सालो, कान्छो सालो हुनुहुन्छ, केटीमा पनि जेठी माइली, साइली, कान्छी साली हुनुहुन्छ। त्यस प्लानिङको हिसाबले ससुराली घरमा आइसके पछाडि कम्फर्टली बस्नु पर्यो, ससुराबाले म्यानेज गरेर ल्याइदिनुहुन्छ, सासुआमाले मिठो पकाउनुहुन्छ र साला-सालीले ल्याएर सर्भ गर्छन् भन्नेवाला चिज हो। यही कुरा चाहिँ खासमा अब जसको ससुराली छैन त्यो फिल चाहिँ यहाँ गरौँ। सुरु सुरुको टाइममा चाहिँ अब भाइ बहिनी भन्दा नै उहाँहरूलाई सहज हुने हो, त्यो चिजमा चाहिँ उहाँहरूलाई अलिकति फर्स्ट फर्स्ट टाइममा अलिकति अक्वर्डनेस हुने हो। अब पछि पछि भएपछि बानी नै परिरहेको हुन्छ। ब्याचै हामीले त्यही अनुसार जेठो माइलो सालोवाला ब्याच हुन्छ। अब कस्टमरले पनि अब ब्याच जे देखिए कान्छो सालो भन्ने तरिकाले नै बोलाइदिनुहुन्छ, उहाँहरूलाई त्यो युज नै भइसक्यो। त्यो अब त अक्वर्डवाला सिचुएसन छैन। यो हाम्रो तेस्रो वर्ष लाग्दै गर्दाखेरि चाहिँ यो सकेसम्म यो भदौसम्ममा चाहिँ जस अगस्तमा चाहिँ हामीले दुबईमा प्लानिङ गरेका छौँ। अहिले जब उताको रजिस्ट्रेसन प्रोसेसदेखि लोकेसन फाइन्ड आउट सबै भइसकेको छ। अहिले हाम्रो त्यही उताको लागि स्टाफिङहरू हामी यहीँ इन्टरभ्यू लिने, यहीँबाट ट्रेनिङ दिएर ड्रेसदेखि लिएर गएर सबै फ्रेन्चाइजी भएपछि यहाँ जस्तो चलाएको छ त्यही अनुसार जाने भयो। अहिले हामीले त्यही प्लानिङमा छौँ, अहिले इन्टरनल प्लानिङमा छौँ। दुबईको लागि चाहिँ अलमोस्ट सबै कुरा रेडी भइसकेको छ। हामी अगस्तदेखि चाहिँ सुरु नै गर्छौँ। पहिलो हाम्रो फ्रेन्चाइजी पनि इन्टरनेसनल फ्रेन्चाइजी जाँदैछ, दुबईमा नै सुरु हुँदैछ। अगस्तदेखि हामी प्लानै गर्छौँ भने रेडी नै हुन्छ। जहाँ नेपाली छन् त्यहाँ ससुराली पुग्नै पर्छ भन्नेवाला चिज त हो। अब समय लाग्ला, 2 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्ला त्यो चिजलाई, तर जहाँ नेपाली कम्युनिटी छ त्यहाँ चिजमा चाहिँ त्यो ससुरालीवाला भाइब अथवा नेपाली अथेन्टिसिटी, नेपाली कल्चरल खानाहरूको कुरा होस्, यो चिजहरूको लागि चाहिँ त्यो देश विदेश जहाँ नेपाली हुनुहुन्छ त्यहाँ ससुराली त पुग्छ नै, समय लाग्ला। यो चाहिँ अलिकति त्यो प्राइम लोकेसन, अलिकति बजारमा चहल पहलवाला ठाउँ चाहिँ छैन। यो चाहिँ ठ्याक्कै लोकेसन भन्नुपर्दा यो पेप्सीकोला चोकबाट यता पुरानो ठिमी सानो ठिमी जाने बाटोमा पुल क्रस गर्ने बित्तिकै यता लेफ्टतिर लाग्नुपर्छ। यो दिव्येश्वरी प्लानिङ भन्ने छ, यसकै यो प्लानिङको एकदमै इन्डमा छ। ठ्याक्कै हाम्रो अपोजिटमा सनसिटी अपार्टमेन्ट पनि छ। लोकेसन वाइज चाहिँ यो अफिसियल एरिया अथवा यो चिजहरू छैन, यो चाहिँ अलिकति पिस इन्भाइरोमेन्टमै छ। हामीले सुरुमै प्लानिङको हिसाबले पनि अलिकति क्राउड एरियामा नजाउँ, अलिकति पिसफुल एरियामा जाउँ, बरु अलिकति स्पेसियस बनाउँ, अलिकति मान्छेहरूले खाना मात्रै होइन अलिकति अरू चिजहरूले पनि भाइबहरू पनि इन्जोय गरौँ, अलिकति इन्भाइरोमेन्टले पनि फरक पारोस् भन्ने हिसाबले अलिकति एकान्तमै छ हाम्रो यो चाहिँ। यो चाहिँ बाटो यताबाट छँदा पनि छैन, यो चाहिँ ससुराली भन्दै आउनुपर्नेवाला अवस्था छ यो चाहिँ। अब यही एरियामा, यही पेप्सीकोला एरियामा 10-12 वर्षदेखि घुमिरहेको, यो त गाजर साजर लगाउने, यो त एकदमै बाटो साटो नभएको एरिया नै हो पहिलाको हिसाबमा। पछि नगर विकासले प्लानिङ गर्ने बित्तिकै एक्कासी त्यो नयाँ प्लानिङमा त्यो अलिकति ह्यापनिङ देखिन्छ नि त सुरुमा प्लानिङ रेडी हुने बित्तिकै। अनि पारिपट्टि पेप्सीकोला एकदम क्राउडेड एरिया भयो, ठ्याक्कै पुल क्रस गरेर वारी आउने बित्तिकै यहाँ चाहिँ ओपन स्पेस भयो। अनि कोभिडको टाइममा, कोभिड पछाडि मान्छेहरू एकदम फ्रस्ट्रेट भइरहेको भित्र बसेर ठ्याक्कै बाहिर निस्किनु पनि, प्लस यो एरिया पनि बेलुका इभिनिङ वाकको लागि, मर्निङ वाकको लागि पनि मान्छेहरूको फ्लो बढ्न थाल्यो। बढेपछि मान्छेहरूले अलिकति नोटिसेबल हुन थाल्यो यो प्लानिङ भन्नेवाला चिज हुन थालेपछि अब यो एरिया त यसै पनि ग्रो हुनेवाला छ भन्नेवालै भयो त्यो बेलामा हो। त्यही अनुसारै अनि यही एरिया चुज गरियो। एकचोटि ससुराली, तपाईँहरूको ससुराली आफ्नै ससुराली छ भने पनि एकचोटि यो ससुरालीको फिल गर्न चाहिँ आउनु, छैन भने त यसै पनि आउनु नै परिहाल्यो। आएर एकचोटि फिडब्याक दिनु, सकेसम्म हाम्रो तर्फबाट हामीले दिनुपर्ने चिजहरूमा 100 दिएको छौँ। अब धेरै चिजहरू त्यही अनुसारको निस्किन्छ भन्ने चिज पनि छैन, धेरै थोरै प्रब्लम पनि होला। त्यही प्रब्लमलाई मानेरै अगाडि वर्कआउट गर्ने चिजहरू छँदै नै छ। एकचोटि आएर ट्राई गरौँ, हेरौँ, त्यस पछाडि चाहिँ बाँकी केही कम्प्लिमेन्ट छ, केही फिडब्याक छ भने दिउँ, त्यही अनुसार हामी वर्कआउट गर्छौँ। त्यही नै हो। हाम्रो सेल्सकै रेसियोमै हेऱ्यो भने हाम्रो 50 देखि 60% चाहिँ एकदम रेगुलर कस्टमर नै हो, एकदमै रेगुलर कस्टमर। एउटा बेसिक हिसाबले रेस्टुरेन्टमा चल्नेवाला चिज त्यो हामी जे जसो भन्छौँ मोमो चाउमिनवाला फन्डा हुन्छ, पिज्जा बर्गरवाला चिजहरू, यो चिज त अब यसै पनि कन्टिन्यू गर्नु पऱ्यो नि हाल्यो। त्योभन्दा बाहेक पनि हामीले नेपाली कुजिनलाई अलिकति बढी फोकस गर्न खोजिरहेको छौँ। सकेसम्म कल्चरल खाना, यो स्पेसिफिक पूर्व पश्चिम सबै चिजहरूको चाहिँ एउटा फुडलाई चाहिँ फ्युजन गरेर दिउँ भन्ने हिसाबले पनि अलिकति नयाँ प्लानिङहरू पनि भइरहेछ। प्लस मेनुमा पनि हाम्रो आफ्नै हिसाबको छ। यो अघि हामीले यो मामा घर माइती घर सालो साली भने जस्तै खानाभित्र पनि हाम्रो मामा के अरे भान्जा भान्जी प्लाटर भनेर बच्चाहरूको लागि हुनेवाला एउटा दुई तिनजना बच्चाहरूलाई हुनेवाला प्लाटर छुट्टै छ। साली भेना चिकन भनेर त्यो हाम्रो जस मेनुमा पनि नामाकरण हाम्रो ससुरालीवाला नामाकरणै छ। धेरै धेरै चिजहरू मेनु प्लानिङको हिसाबले पनि त्यस्तो महँगोवाला फन्डा छैन, ठिकै हो, एकदम मिड रेन्जकै हो। यस मिडल क्लासकै हिसाबले नै प्लानिङ गरे हो हाम्रो। ससुराली नै किन भन्दा अलिकति फ्यामिली इन्भाइरोमेन्ट छ, अलिकति तपाईँहरूले एउटा फ्यामिलीसँग आउँदाखेरि पनि एकदम एउटा राम्रो जोन पाउनुहुन्छ। अब बच्चाहरूलाई खेल्नको लागि एउटा स्पेस छ, अब ठुला मान्छेहरूलाई पनि बाहिर गार्डनमा बसौँ भने पनि एउटा स्पेस छ, माथि रुफटप बसौँ भने पनि छ। पर्सनल्ली अलिकति आफूलाई क्लोज एरिया चाहिन्छ भने पनि त्यसको लागि पनि छ, अरू एरियालाई पनि छ। भनेपछि स्पेस वाइज पनि हामी सबै कुराहरूले एभरेज मतलब यो चिज हुनुपर्छ भन्ने हिसाबले आउटडोर गार्डनवाला फन्डा होस्, अलिकति इन्डोरवाला चिज होस्, अलिकति रुफटपवाला चिज होस्, यो चिजहरू पनि छ। प्लस खानाको चिजमा त हामी यसै पनि अहिले त हाम्रो एकदम कम्प्लेनै छैन भन्दा पनि हुन्छ। अब कहिलेकाहीँ फाटाफुट्टा आउने चिज अब मान्छेको आफ्नो टेस्ट अनुसार फरक पर्छ, कहिलेकाहीँ कसैको कम्प्लेनिङ नेचर हुन्छ, कहिलेकाहीँ प्रब्लमै भइदिरहेको हुन्छ। त्यो चिजले त बेसिक 2-5% प्रब्लम आउनु भनेको अब आइ नै रहेको हुन्छ, त्यही अनुसारकै हामी त्यसलाई वर्कआउट गर्ने तयारी गरिरहेको हुन्छौँ। होइन भने यही हो, अलिकति इन्जोय गर्नको लागि, अलिकति फ्यामिली टाइम बिताउनको लागि, अलिकति मिठो खानको लागि चाहिँ ससुराली सायदै बेस्ट नै छ।
कतिजना जतिको क्षमता छ हाम्रो यसमा?
हाम्रो 200 प्लस नै हो।
जस्तो कुनै पनि बेलाको बर्थडे सेलिब्रेसन अनि अरू कुनै सानो इभेन्टहरू भयो भने त्यस्तो बेलामा पनि हामीले सेवा दिन सक्छौँ?
मजाले मजाले। हाम्रो अलिकति सबै कुरा यसो क्यालकुलेसन गरेर हेऱ्यो भने सबभन्दा बढी हाम्रो चिज हुने नै एनिभर्सरी बर्थडेवाला चिज नै हो। एभ्री डे नै तिन चारवटा पाँचवटा नै हामी एकदमै देखि नै रहेको हुन्छौँ। ससुरालीको चाहिँ मतलब त्यो एउटा रेस्टुरेन्ट मात्रै नभइकन ओभरअल ससुराली घरको रोल प्ले निभाएको छौँ हामीले। इभन नेपाली भाषाहरूलाई पनि हामीले त्यही अनुसारको पोर्ट्रे गरेका छौँ चिजहरूमा। भनेको तपाईँले अब त्यही ससुरालीकै कुरा गर्दाखेरि पनि के ससुराली केटा मान्छेको ससुराली केटी मान्छेको माइती घर हो, बच्चाहरूको मामा घर हो भन्ने बित्तिकै हामीले यो तिनवटा चिजहरू चाहिँ यो प्रोपर्टीभित्र एकदमै तपाईँहरूले अहिले यसो हेर्दाखेरि पनि देख्नुहुन्छ। माइती घर छुट्टै नै छ, मामा घर छुट्टै नै छ, ससुराली घर छुट्टै नै छ। भनेको तपाईँले यदि फ्यामिलीवाला जोनमा बस्दाखेरि पनि तपाईँहरूको चिल्ड्रेनहरू छन्, बच्चाहरू छन् भने पनि यसो ल मामा घरतिर खेल्न जाउँ न भन्ने भने पनि हाम्रो मामा घर सेक्सनमा चाहिँ बच्चाहरू खेल्ने प्ले ग्राउन्ड एरियाहरू छ होइन। मामा घरको अलिक बच्चाहरूको लागि अलिकति त्यो भाइब मामा घरमा त्यो भाइब छ। अब माइती घरमा जाउँ भन्ने भने लेडिजहरूको लागि अलिकति प्रिभिलेज हुने भाइबहरू माइती घरमा छ। त्यो हिसाबले नै रोल प्ले छ। प्लस अब सालासालीवाला चिज त सर्भ गर्नेवाला चिज भइहाल्यो। हजुरले भित्रबाट क्रस गर्ने बित्तिकै चाहिँ हाम्रो पहिला टनेल देख्नुहुन्छ एउटा, क्रस गर्ने बित्तिकै हाम्रो कान्छी सालीले हजुरहरूलाई स्वागत गर्नुहुन्छ। वेलकमवाला चिज चाहिँ हाम्रो कान्छी सालीबाट हुन्छ। त्यसरी हजुरहरूले प्लेसमेन्ट चाहिँ कता बस्न रुचाउनुहुन्छ भन्ने हिसाबले उहाँले गाइडेन्स गर्नुहुन्छ। त्यही अनुसारको तपाईँको आफ्नो टेबलमा स्विच गरिसके पछाडि साला सालीले बाँकी चिजहरू सर्भ गर्ने चिज त छँदै नै छ। गुड इन्टेन्सनले त अब ए साली भन्दाखेरि त्यो एउटा रमाइलोवाला चिज हुने भइहाल्यो, तर अब त्यो ब्याड इन्टेन्सन राखेर चाहिँ ए त्यो अलिकति तुच्छवाला चिज त व्यवहार त गर्न यसै पनि भएन, त्यो त इथिकल्ली पनि त्यो चिज त राम्रो भएन। तर अब बोल्दाखेरि ए साली नानी भनेर त्यो एक हिसाबले भाइब बनाउनु भनेको चिज त त्यो त नर्मल्ली भइ नै रहेको हुन्छ।